साम्बालाई कहाँ हर्क साम्पाङलाई गरेको होइन नि त।
ओहो,
त्यो त एउटा राष्ट्रको सम्मान हो, देशको सम्मान। अरू प्रधानमन्त्री जाँदै कालो झन्डा खान्छ, त्यो कालो झन्डा प्रधानमन्त्रीले थोरै खाएको, नेपालले खाएको होइन त्यो।
नेपालले खाएको ओहो
हो।
तामाङहरूको चिहान रहेछ, डर डर लाग्ने क्या है।
यस्तो माला दियो, 3 करोड नेपालीको 6 करोड हातले माला लगाइदिएको त नेपाल आमालाई लगाइदिएको हौ, कहाँ हर्क साम्पाङलाई लगाइदिएको?
ओहो ओहो, ताली ताली ल।
बुझ्दैन मान्छेले खालि उल्टै बोल्छ। विश्वास गरेको हामी कहिले पनि विश्वासलाई हामी तोड्दैनौँ होइन।
चुनाव जित्नुभन्दा अगाडि त सबै घुमेको नि म। अब अहिले चाहिँ अब यो भ्याइँदैन के।
भनेको जननेताको सम्मान हो त्यो, राजनेताको सम्मान होइन।
जननेताको सम्मान।
अलि उल्टा नबोल्नुलाई साथीहरू, त्यो भन्न चाहन्छु।
ओहो ओहो,
अब राईको मात्रै भनेर जसले भन्छ त्यो मान्छेले जातीय कुरा गरेको के, त्यो मान्छे चाहिँ जातिवादी हो के। पूर्वको एकदम व्यवस्थित र शान्त ठाउँ हो भन्न चाहन्छु म।
त्रिवेणी मोमो हाउस अरे यहाँ चाहिँ राम्रो बनाउनु हुँदो रहेछ।
हजुर।
चाहिँ अब
फेरि
फेरि हामी मोमै खाने हो। हामीले चाहिँ छेमा र मैले चाहिँ दुई दुई प्लेट
ल सुरु।
यो भिडियो चाहिँ
मोमो
मोमो
मलाई है।
रेडी गरेका छौँ।
खाँदैछ हामी, रेडी गरेर।
अब खाँदा कस्तो हुन्छ है?
अब यो कति जान्छ कति जाँदैन अब हेर्दै जाउँ।
दुई दुई प्लेट अलिक छैन है।
अनि छ नि,
दुई दुई प्लेट छ। ए तान्नुहोस् छेमा।
ए ओहो,
दुई दुईवटा छ।
आमा छोरीको यहाँ दुई दुई प्लेट।
कम्पिटिसन हो, कम्पिटिसन हो।
दुई दुई प्लेट खाएर के को लागि नि यस्तो साह्रो?
हजुर, हामीले चाहिँ कम्पिटिसन छ।
कम्पिटिसनको लागि हो,
यो दुई प्लेट मैले खाइसकेँ भने छेमाले मलाई 5000 दिने भन्नुभएको छ
हजुर।
थाउजन्ड
होइन। अनि छेमाले दुई प्लेट खाइसक्नु भने मैले फेरि 5000 दिनुपर्ने है
मैले पाउनु पर्ने
अन्त
उहाँ छेमालाई।
त्यस्तो भएको छ है हाम्रो।
5,000 जितेको पैसाले चाहिँ के गर्नु अब हामीलाई होला?
हामी दुईजना चाहिँ कम्पिटिसन छ है।
जितेको पैसाले चाहिँ अब
फेरि
फेरि हामी मोमै खाने हो। जितेको पैसाले चाहिँ हामी फेरि मोमै अर्डर गर्ने है।
फेरि फेरि मोमै खाने।
मोमै खाने हो।
ओहो है, ल सुरु, ल ल ल ल।
लु यतातिर अब यता यहाँ
ए यता पनि कम्पिटिसन हो। ए यता हाम्रो मामा
होइन,
हामी त सिङ्गल
कम्पिटिसन
यहाँ म पनि कम्पिटिसन जस्तै नै छ है।
प्लेट हो।
अब यो
तर एउटा एउटा
एउटा
एउटा
एउटा एउटा।
एउटा।
एउटा छ हाम्रोमा।
ए होइन, दुईजनाको तिनवटा।
ए तपाईँहरू चाहिँ एउटा एउटा।
ए जना।
ओहो यहाँ ए तिनजनाको।
यहाँ तिनजनाको दुईवटा पऱ्यो, ए के अरे दुईजनाको तिनवटा पऱ्यो।
ए ल ठिक छ है। ल ल खाउँ है, अब हामी खाउँ, ल खाउँ।
ल लु लु खाउँ,
आफै बनाउँछ अरे हो।
ए आफै हो नि त, ताजा ताजा हुन्छ,
आफै बनाएको
मिठो भएन नि त यहाँ कम्पिटिसन छ, फेरि खतम हुन्छ नि फेरि।
हार्ने चान्स हुन्छ।
लीला
आउँछ नाउटिङ थङटिङमा अनि खान्छु भन्छ।
यो पनि राम्रो राम्रो लाग्छ, हेर्नै भ्याउँदैन क्या।
मोमो दामी छ, tasty.
दामी टेस्टी, दामी दामी, so yummy yummy.
Oh my god, yummy yummy.
Yummy.
ओहो, भनेपछि कम्पिटिसन कसले जित्नु लाग्नु भएको छ?
होइन
मैले जित्छु कि जस्तो लाग्दैछ आमालाई।
अँ मलाई जस्तो लाग्दैछ।
होइन, छोरीले जित्छ कि के हो?
मैले जित्यो भने त 5000 पाएँ स्योर।
5000ले फेरि के गर्ने रे पैसा? त्यो पैसाले
त्यो पैसाले फेरि मोमो फेरि अर्डर गर्ने, फेरि त्यो पनि कम्पिटिसनै हो।
फेरि अर्डर गर्ने। ल कम्पिटिसन हो, वापस लाने हो।
जसले जित्छ उसले फेरि वापस लाने हो।
ल ठिक छ है। ल एउटा त अझै बाँकी नै छ यहाँ भनेपछि होइन।
त्यो मेरो हो।
ए तपाईँको
मैले आधी बनाएको, छेमाले भर्खर सुरु।
कसले जित्ने कम्पिटिसन? ल यो चाहिँ कम्पिटिसन हो है। ल
चम्ची पनि डबल रहेछ है त।
नानीले खानुहुन्छ
अनि भयो, मैले यहाँ दिइसकेँ।
ल यता पनि कम्पिटिसन हो कि होइन?
होइन, यहाँ म त सिङ्गल प्लेट खाने हो।
सिङ्गल प्लेट खाने हो।
अघि हामी नखेल्ने, हामीसँग 5000 छैन होइन।
डराएर उता के
ए 5000 छैन, 5000 छैन। त्यसो भए हाम्रो दाइसँग नै 5000 छैन। अँ
छ भन्नु न,
छैन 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 अरे।
नलिने पनि नदिने पनि।
आज पो छैन त भोलि हुन्छ नि भने,
हो हाम्रो मामासँग भोलि हुन्छ।
आज छैन भोलि हुन्छ।
मामाको भोलि पनि
ल ठिक छ, बाँकीमा।
मामाको चाहिँ बाँकीमा है।
बाँकीमा competition
ओ my God, आज चाहिँ हाम्रो मोमो कम्पिटिसन, साँच्चै कम्पिटिसन नै भयो जस्तो छ त।
मोमो कम्पिटिसन
ल
मिठो रहेछ कि कम्पिटिसनै भयो है।
ल दुई तिनवटा त है यहाँ। ल
तिनवटा रह्यो यहाँ चाहिँ, यहाँ पाँचवटा।
यहाँ चाहिँ पाँचवटा
अब पसलमा सोध्ने बेला भयो, 5000को मोमो छ कि छैन फेरि।
छ कि छैन?
छ कि छैन?
कता हो साउनी?
साउनी सोल्टिनी सोल्टिनी
साउनी 5000को मोमो छ कि छैन है? सकिनु लाग्यो यहाँ।
कम्पिटिसन खेलेपछि यसो गरेर
कम्पिटिसन खेलेपछि त खतरा। यहाँ बनाउनु छिटो, पिठो मुछ्नु है।
हस् अरे। ल म आयो भने चाहिँ यो दिदीबहिनीहरूको के अरे भनौँ न, यो कति नम्बर चाहिँ हो? 3 नम्बरमा चाहिँ हामीले खान सक्ने रहेछौँ होइन?
3 नम्बर एकदमै, 3 नम्बर एकदम फेमस, स्पेसली मिठो टेस्टी
ओहो
मोमोको लागि एकदम।
मोमो
सफा,
दिदीबहिनी मोमो हाउस।
चाहिँ जो 3 नम्बरमा चाहिँ आफै बनाउनु हुँदो रहेछ होइन।
हजुर हजुर,
आफै बनाएको मोमो राम्रो हुन्छ, फ्रेस हुन्छ, राम्रो हुन्छ,
फ्रेस हुन्छ, राम्रो हुन्छ हो, सफा पनि होइन?
सफा पनि है, सफा पनि।
सफा पनि हुन्छ होइन।
ओहो
पसलको नाम पनि दिदी बहिनी पसल हो नि त।
ए पसलको नाम पनि दिदीबहिनी पसल।
हो
ए हो हो, बोट उतापट्टि रहेछ।
कता छ बोर्ड चाहिँ?
ए भनेपछि दिदीबहिनी मोमो हाउस।
ए ए अनि यो पातलो खालको रहेछ क्या यसको यो के भन्छ रोटी पातलो कि यो मिठो हुन्छ क्या यस्तो।
ओ हो ल आइसक्यो। पातलो राम्रो, पिठो पनि पातलो बेलेको रोटी चाहिँ यसको। ओहो
अचार अलिकति दिनु न ल, कम्पिटिसन गरेको म त
ल अचार चाहियो, ल अचार। ए यो छ नि
उहाँ
होइन, अचारले नै खाएर जस्तो सब्जी हो।
अचार खाएछ। अचार दिनु, अचार दिनु। यहाँ अर्को पनि छ होइन। भनेपछि मामा हजुर होइन, जुन चाहिँ हाम्रो यो नगरपालिका धरान पर्नु महानगरपालिकाले 11वटा टहरा बनाइदिनु भएको छ होइन। यो टहरामा चाहिँ घुम्न आउने पर्यटकहरूले चाहिँ यहाँ आएर खाजा खान सक्नुहुन्छ।
मैले यसरी मोमो खान्छु नि, आज किन यस्तो खायो?
हजुर त्यो मजाले खाइराख्नु भएको छ, खाइराख्नु भएको छ
ओहो,
मिठो भएर
उहाँले पनि सेवा दिइराख्नु भएको छ।
सेवा दिइरहनु भएको छ।
बस्दाखेरि मिठो हुन्छ नि।
ओहो, भनेपछि पहिला यो हाम्रो खोलामा थियो, यो खोलामा चाहिँ अहिले चाहिँ यहाँ व्यवस्थित तरिकाले बनेको छ र बनाइदिनु भएको छ होइन।
हजुर हजुर
तपाईँहरू पनि आएर यहाँ खानु भएको छ भने कतिको यहाँ सेवा सुविधाहरू के छ?
हामी सधैँ आउँछौँ, सधैँ आउँछौँ।
ओहो, राम्रै छ यहाँको सेवा।
सेवा सुविधा अब भरसक यहाँको उहाँले सक्दो चाहिँ सेवा दिनै भएको छ।
ओहो,
हजुर भरसक्दो चाहिँ दिनुभएको छ। यहाँ सबै कुरो पाउँछौँ।
सबै कुरो पाउँछौँ।
अब आधुनिक खानाहरूमा खालि अहिले चाहिँ अब अर्डर गऱ्यो भने त खाना यो सिफान पनि बनाइदिनुहुन्छ। भात भन्दैनौँ हामी चाहिँ सिफान भन्छौँ, त्यो पनि आउँछ।
सिफान भन्छौँ। हो,
सिफान, चौफान, चाउमिन होइन।
ल हाम्रो
अनि
मलाई दिने 5000, म
हजुर
म त भएँ।
नसक्ने रहेछु अगाडि।
तपाईँलाई थपिदिउँ त,
अनि त्यस्तो छ कि होइन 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 म आमामा यति धेरै।
यहाँ दाइलाई थपिदिउँ।
अनि
सबैले सेयर गरेर सबैले बाँडेर खाने, 5000 तिर्नुपर्छ भने पछि नहट्नु है, पर्दैन।
हो, सबैले सबैले बाँडेर खानुपर्छ। पर्दैन।
म बिल गर्छु अरे क्या लास्टमा। 500 तिरिसक्यो अघि नै।
ल म बाँडिदिएँ अब सबैलाई।
5। ओहो ल
भयो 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 भयो, दुइटा मात्रै भयो भयो, यता छेमालाई हाल्नु।
मलाई
भनेपछि अब दुर्गाजी, अब आज प्रायः चाहिँ हामी श्रमदान श्रम गरिरहन्थ्यौँ होइन।
एउटा एउटा अनि यहाँ छ यो अझै छ यत्रो।
आज चाहिँ हामी ठ्याक्कै खाजा खाइरहेछौँ।
हात निकाल्नु न।
हामी सबैजना श्रमदाताज्यूहरू, मामा माइजू भयो, यहाँ दाई
हजुर
न मैले हारेँ भनेर लाग्यो, यहाँ भन्नुपर्छ।
दिदीहरू सबैजना भएर चाहिँ यहाँ हामी खाइरहेछौँ खाजा होइन।
म एउटा
हजुर।
ओहो, भनेपछि बेला बेलामा चाहिँ हामी काम मात्रै गर्दैनौँ, बेला बेलामा हामी गफसफ
दिन्छु त्यसो भए, एउटा मात्रै, एउटै लु।
आज चाहिँ यसो फ्रेस हुनु पनि आएको, अनि कति श्रम गर्ने हामी पनि यसो भेटेर यहाँ मामा छ्यामाहरू दिदीबहिनीहरूसँग दाईहरूसँग यसो भेटेर बसौँ भनेर यसो कफी खानालाई बसेको।
गर्ने। हजुर हजुर
आज चाहिँ कति हामी ढुङ्गा मुढा मात्रै बोक्ने, कति माटो मात्रै खेलाउने भनेर चाहिँ आज यसो एकछिन बसेको हामी, जमघट भेट भयो होइन।
हजुर, जमघट आज हाम्रो।
हजुर
ए मोमो सकिगयो है।
भनेपछि जमघट कस्तो भयो?
एकदम रमाइलो।
ओहो, एकदम रमाइलो।
हाम्रो यहाँ कम्पिटिसन छ कि
हजुर
अरे हो
मोमो अर्डर गरेको हामीले होइन, मोमो अर्डर गरेर हामी
हजुर,
लु बस्नु, यहाँ मोमो खान्छ
चाहिँ 5000को ऊ छ है कम्पिटिसन छ।
कम्पिटिसन छ।
5000
ओहो
नानी, मोमो छ क्या?
सायद मैले जित्छु होला।
हजुर, ए ल ल ल, कम्पिटिसन ल है ल।
तर मैले जितिसकेँ। 5000 मैले निकाल्नु पर्छ जस्तो भइसक्यो यहाँनिर।
अन्त भने त है, ओ निकाल्छु, पैसा छ त?
जित्छ, म निकाल्छु, निकाल्छु, तँ निकाल्छु छ नि, किन नहुनु, बोकेको छु नि म निकालेर छेमालाई तँ दिने हो।
ए बोकेको छ। ल ठिक।
यहाँ एउटा र दुईवटा छ यहाँ आधी होइन, जितिसक्यो नि।
आधी मात्रै लु त, लु लु लु, जितिसक्यो नि भनेपछि
हार्नुको कारण चाहिँ फेरि म भनिदिन्छु नि, त्यो त मिडियाले सोध्नु भएर हार्नु भयो है।
म डराउँदिनँ, म डराउँदिनँ, म रेडी छु, म बिस्तारै खान्छु।
डराउँदैन,
घाँटी लाग्यो कि म अब जित्दिनँ, सकिसक्यो उहाँ, म जित्दिनँ अब।
जित्दिनँ। ओहो, र साँच्चै आज हामी चिया खाँदैछौँ होइन, जुन चाहिँ यो मेयर हर्क साम्पाङज्यूले नै बनाइदिनु भएको 11 टहरामा छौँ हामी होइन।
हजुर,
कस्तो लाग्यो त हजुरलाई यहाँको टेस्ट?
चाउमिन नानी, ए यो चाउमिन आयो, चाउमिन चाउमिन
एकदमै राम्रो राम्रो रहेछ, एकदमै
एकदमै राम्रो।
खुट्टा राख्नु
हजुर,
उहाँहरूले आफै बनाउनु भएको सफा हुन्छ होइन। यस्तै गरेर ग्राहकहरूलाई खुसी बनाउनु होला।
यहाँको दिदीबहिनीहरू टहरा अनुरोध गर्छौँ।
सबै यो टाढा दिदीबहिनीहरूलाई सबैलाई अनुरोध गर्छौँ, किनभने हामी त यहीँको मान्छे होइन, टाढा
हजुर,
पाहुनाहरू आउँदा
टाढाबाट पाहुनाहरू आउँदाखेरि पनि एकदमै राम्रो तरिकाले
राइट राइट हो कि
कम्पिटिसनले गाह्रो
पाहुनाहरूलाई रेस्पेक्ट गरेरै दिनु होला।
अनि मिठो।
हामी त यहीँको मान्छे भइहाल्यो होइन, तर पनि धेरै टाढा टाढाको पाहुनाहरू पनि आउनुहुन्छ कि यहाँ अहिले।
हो भइहाल्यो होइन। त्यही त अब कति।
उहाँहरूले चाहिँ अलिकति कोसिस त गरिराख्नुपर्छ, अझै गर्नुपर्छ अलि राम्रो, अलिकति
हजुर, ओहो,
तल बन्द हुन्छ
छुट्टै तरिकाले होइन, ग्राहकहरूलाई अलिकति अब पाहुनाहरूलाई, हाम्रो पाहुनालाई धरानमा यस्तोसम्म पनि भएछ भनेर उनीहरूले राम्रो भनेको सुन्नु पाउँ जस्तो लाग्छ।
जानु भोलि जानु।
सुन्नु पाऊँ। र कतिपयलाई त थाहा हुँदैन होला नि कसरी आउने कसरी जाने, त्यो पनि थोरै जानकारी दिनुहोस् न।
अब यहाँ आइसकेपछि त जो कहिले पनि welcome ट्रसमा, welcome ट्रस अलिकति तलतिर लामो पुलदेखि मुनि लामो टहरा Welcome truss भनेर जनाएको छ नि त, त्यहीँ आउनु होला, यहाँनिर सबै कुराहरू पाउँछ।
welcome ट्रासमा आउने, welcome ट्रासमा झर्ने पुलदेखि टहरा छ।
मेन विशेष चाहिँ कति अरे 2 नम्बर
म त कप खनिसकेला भनेको ढिलो
3 नम्बर
3 नम्बरमा चाहिँ यो ताजा मोमो, दिदीबहिनी
3 नम्बर।
पाउने रहेछ।
मोमो हाउसमा चाहिँ ताजा मोमो चाहिँ पाउँछ,
5000 पैसा मैले तिर्नुपर्छ यता छेमालाई।
किन
आफै बनाउनुहुन्छ उहाँहरूले,
कम्पिटिसन गरेको 2-2 प्लेट
हजुर,
नचोक्न हो र
हो
आफै बनाउनु हुँदो रहेछ।
मैले छोडेँ,
हजुर
ओहो, फ्रेस।
छेमाले सक्नुभयो, मैले 5000 दिनुपर्छ अब छेमालाई।
फ्रेस बनाउनु हुँदो रहेछ।
ओहो, पछि तपाईँलाई मिठो लाग्यो आज।
पाउन
फर्स्ट टाइम खानुभएको हो?
मिठो लाग्यो। हामी दिदीबहिनी साथीभाइ भेला भएर त्यसै पनि हाम्रो मिठो हुन्छ हामीलाई होइन,
हामी त खाइसक्यौँ, तपाईँहरू खाने बेलामा उता
हजुर,
झन् हामी धेरैजना भएर मिठो भएको पनि हो।
जानु
मिठो भएको हो नि। ओहो, भनेपछि मिठो पाउने रहेछ।
चन्द्र प्लेट मोमो माग्नु त यही।
यहाँ आउनु, घुम्न आउनु के अरे दर्शकहरूले चाहिँ, हजुर पर्यटकहरूले चाहिँ
घुम्न आउँदाखेरि यो चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
पक्कै पनि होइन।
सोल्टिनी।
3 नम्बर चाहिँ कोठा चाहिँ नछुटाइदिनु होला, मोमो खाइदिनु होला।
हजुर हजुर, खाइदिनु होला होइन।
हजुर
मैले
यहाँ चाहिँ अब के के पाउँछ भनेर चाहिँ अलिक साउनी जङ सोधौँ होला होइन।
सामने सोधौँला। यो मोमो चाहिँ एकदमै राम्रो पाउँछ फ्रेस।
हजुर, राम्रो पाउँछ, फ्रेस। ओहो ओहो, हुन्छ, हस्, thank you.
हजुर हुन्छ।
हाम्रो परेवा जोडी हुनुहुन्छ र मामालाई कस्तो लाग्यो आजको मोमो?
एकदम मिठो टेस्टी हो, टेस्टी खाएको जस्तो भयो मोमो होइन, एकदम टेस्टी।
पसिनै आए जस्तो छ। टेस्टी
यो पातलो बोक्रो भएको मोमो आज खाइयो।
मोमो खान्छु
पातलो बोक्रा मोमो चाहिँ यस्तो।
यो चाहिँ अब मोमो चाहिँ कस्तो भने एउटा रेडिमेड हुन्छ,
हजुर हजुर,
मोमो खानु
त्यसमा चाहिँ अलिकति त्यसको त्यो पिठो क्या रोटी चाहिँ अलिक बाक्लो खाएको
खानु न के चाउमिन खाने खाना नि
नाच बोलेको खानु मलाई ढिलो हुन्छ भोलि
हुन्छ क्या। यो चाहिँ अब आफैले बनाएको एकदम एकदम थिन क्या,
एकैछिन बेला दिन्छ नि, खानु न त नि।
भोलिको
थिन एकदम, अनि एकदम राम्रो छ।
मोमो त छोडिदिनु ल,
राम्रो लाग्यो।
हजुर
ओहो,
ढिलो हुन्छ, आगो थोरै बाल्छ।
यहाँ पोक मोमो, चिकन मोमो, हजुर
नाना डेट चलो
पाउने रहेछ।
यो चाहिँ पाउने
मोमो
आम्दो खुपी या
रहेछ होइन।
क्यान्सल गर्नु त, मोमो क्यान्सल गर्नु।
आम्दो खुपी डेट
नानी
ल हुन्छ, हस्, thank you मामा, हजुरलाई धेरै धेरै
ओ खाटा ओ आए
हुन्छ, आउने फेरि तपाईँहरू पनि आउनु होला
धन्यवाद। हजुर,
ए
होइन, मोमो खानुहुने घुम्नु चाहिँ जो इच्छुक हुनुहुन्छ
आउनु होला होइन। हजुर, मोमो खानुलाई होइन। हजुर,
सा हो
हाम्रो welcome
मोमै
रिमा डेट
ट्रस्टको
हो हो,
खानु ल, ऊ तातो पनि सबै
रुम नम्बर 3मा
मोमै खानु, मोमै सबैले मोमो खानु।
त्योभन्दा यही छिटो हुन्छ।
दिदीबहिनी मोमो हाउस अरे होइन, यहाँ चाहिँ राम्रो बनाउनु
हजुर,
मोमो मिठो छ
हुँदो रहेछ।
ओहो,
ढिलो सरी
आज हामीले फर्स्ट टाइम खायौँ, हुन त हामी सधैँ आउँछौँ यहाँ, तर मोमो चाहिँ पोक मोमो चाहिँ खाएको थिएन यहाँ।
सधैँ आउँछौँ होइन। ओहो, फर्स्ट टाइम खानुभएको। ए हजुर हजुर, ओहो।
ओ आमको नि किन गया अब म नि
भनेपछि हामी जुन चाहिँ तपाईँहरूले बनाउनु भएको पार्कमा पानी लगाइसके पछाडि, काम
तर भन्दैछ हौ
हजुर हजुर,
गरिसके पछाडि चाहिँ यहाँ आएर चाहिँ खाजा
ल्याउनु न
ल्याउनु ल्याउनु।
खानुभयो होइन।
हामी चाहिँ
ओहो,
बहिनी चाहिँ अब जाने माथि भएन।
तपाईँको माथि त्यो अब पानी लाउने, अब त पानी लाउनु पर्छ नि त,
जाँदैन, यहीँ बस्छ हौ।
हजुर हजुर
पहिला चाहिँ धेरै बसेको हुन्छ, पोहोर बस्छ नि सारा
अनि त्यो एरियामा जति पनि अब त्यो हाम्रो फुलबारी जे होस् होइन, त्यो चाहिँ अनि बिरुवा अरू अरू पनि छन् होइन,
सारा किन पऱ्यो
मेरो बुहारी हो,
अनि त्यो एरियाहरूमा चाहिँ पानी लगाएर होइन
हो
तामाको के हो नि त।
मेरो भदा बुहारी पर्छ, आज पो चिन्न जानु भएन।
अब के भन्छ खाजा खाउँ भनेर यहाँ
उता जाँदा खालि मलाई
हजुर,
welcome ट्रस्टमा झरेँ।
मिठो पकाउनु खालि तल चिन्नु
झरेको। हजुर, हुन्छ, हस्, thank you मामा, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हुन्छ,
र हाम्रो
उसैले बोल्नु
thank you, thank you.
दाइलाई चाहिँ कस्तो लाग्यो?
उता चाहिँ फेरि
मलाई भन्दा पनि यता सोध्नु मोमोको
हजुर, भनेपछि आज खानुमा चाहिँ मिठो लाग्यो भनौँ न समग्रमा होइन, मिठो लाग्यो।
यहाँ भयो भने यहाँ छैन नि त,
ओहो,
एकदम मिठो छ।
स्वच्छ सफा छ नि मुखमा त यहाँ चाहिँ।
हुन्छ, हस्, thank you. र आज चाहिँ हामी आएको छौँ र यहाँ आएका छौँ, आज हामी यहाँ आएका छौँ होइन, जुन चाहिँ धरान उपमहानगरपालिकाले बोलाइदिनु भएको ट्रस्ट, welcome trust 11 छ होइन, जहाँ खाजाहरू पाइन्छ होइन।
रिस हजुर।
यहाँको खाजाहरू कस्तो लाग्छ हजुरलाई?
धरान उपमहानगरपालिका भन्दा पनि सबसे नेतृत्व गर्ने मेयर हर्क साम्पाङ नगरपिताको उसमा
मेयर हर्क साम्पाङ।
हो
भिजनमा होइन,
हजुर
राइट,
यो खोला खाल चाहिँ टहरामा यसो ढुङ्गामा बसेर आएर खान्थ्यौँ होइन, यता त्यता गर्दै यता पेचे के पेचे चाहिँ थियो क्या, बेतर्ती थियो होइन, कोही ढेँडो यस्तो बसेर खाइन्थ्यो अब पहिला पहिला होइन।
हजुर, पेचेचे। हजुर
मेयर हर्क साम्पाङ अहिले नेतृत्वको सही भिजन भएर यस्तो एउटा व्यवस्थित भयो होइन। यो व्यवस्थित भनेको धरान व्यवस्थित हुनु होइन। अहिले त यहाँ एकदमै सफा सुग्घर होइन, बाथरुमको बन्दोबस्तदेखि लिएर स्टलहरू होइन, आफ्नो नम्बरिङ गरेर अहिले त एकदम कम्पिटिसन भएको छ, कसले मिठो खुवाउने भनेर चाहिँ क्या यो पुरा उयोहरू हुन्छ क्या, एकदमै फ्यान्टास्टिक।
हजुर,
धरानकै एकदमै उयो हुन्थ्यो व्यवस्थित र अनि एकदम कुल माइन्ड, टाइममा बन्द गर्ने टाइममा खोल्ने होइन, त्यो चिजहरू धेरै चिजहरू छ। किनभने प्रशासन यहाँनिर हाम्रो नगरपालिका पनि छ होइन, झै झगडा हुँदैन, यता साइडमा खोला त्यहाँ पार्क होइन, यो त वास्तवमा पूर्वकै बेस्ट यो चाहिँ खाने ठाउँ भन्न चाहन्छु है।
धेरै चिज, शान्त नेचुरल ठाउँ होइन। हजुर, भनेपछि यहाँ के अरे टाइममा खोल्ने टाइममा बन्द गर्ने हुन्छ।
एकदम टाइम हुनुपर्छ नि त, टाइममा टाइम, अनि सरसफाइ होइन सबै राम्रो छ, एकान्त होइन, सुनसान, गाडी घोडा प्रदूषण रहित छ होइन, साउन्ड पल्युसन छैन, एभ्रिथिङ छ क्या यहाँनिर।
ओहो, हजुर,
तर हामी चाहिँ अब यहाँ मलाई कुदी कुदाइमा चाहिँ ऊ पऱ्यो रमितहरूमा चाहिँ आज चाहिँ योसँग दुईपल्ट मात्रै बस्यो होला यहाँ चाहिँ होइन, यो एरियामा चाहिँ होइन, नभ्याएर भनौँ न होइन, त्यो भएर चाहिँ।
यहाँ चाहिँ ओहो, यो एरियामा नभ्याएर। ओहो
तर पनि एकदम बेस्ट बेटर, पूर्वको एकदम व्यवस्थित र शान्त ठाउँ हो भन्न चाहन्छु म।
दाइ, र अब अहिले पछिल्लो समय होइन धरानमा शून्य पारुहाङको दोस्रो साँझ हुँदैछ होइन, त्यसको लागि के तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले, के छ?
कुदी अहिले पनि स्टेजहरू कस्तो कहाँसम्म बन्यो भनेर हामी हेरेर आएको, हिजो पनि हेऱ्यो होइन।
हजुर हजुर
अनि शून्य पारङ साउनीको साँझ टु अब त्यो अलिकति जोडिहाल्छु होइन। 7 गते हो, जो विदेशबाट नेपाल आउनुहुँदैछ 7 गते नै आइपुग्नु होला, एक दिन बरु छिटो आउनुहोस्।
हजुर हजुर
विदेश जानु छ भने 7 गतेपछि जानुहोस् भन्नु पनि चाहन्छु, 4-5 दिन होइन। त्यस्तो छ भने देशभित्र काठमाडौँ यतातिर कतै हुनुहुन्छ भने गाउँतिर छ भने छिटै जानुहोस् होइन, गाउँ जानुहुँदैछ भने अलिक एक दिन 7 गतेपछि जानुहोस् भन्न पनि चाहन्छु।
छिटो झर्नुहोस्। हो हो।
तपाईँको मिडिया के ब्लग हो होइन, ब्लग त होइन, मिडिया नि सुनसरी थाहा छ नि, सुनसरी अनलाइन त अहिले त मानव हो, धरानको
सुनसरी, सुनसरी अनलाइन मिडिया। होइन होइन, सुनसरी अनलाइन। हजुर।
लक पनि
एकदम चलेको अहिले सुनसरी अनलाइन मिडिया मार्फत सबैलाई भन्न चाहन्छु।
चलेको। हजुर।
पहाड जानु छ अलिक ढिलै जानु, 7 गतेपछि जानु होला। पहाडबाट कतै जानुहुँदैछ भने यो नेपाल अधिराज्यभित्रै, बाहिर विदेशको त टिकटहरू त अब क्यान्सल गर्न सकिँदैन होइन, तर धरान बाहिरभित्र गर्नुहुन्छ भने 7 गते लक्षित गरेर आवत जावत गर्नु होला भन्न चाहन्छु।
र कलाकारहरू चाहिँ को को आउँदै हुनुहुन्छ?
औ कलाकारको नामै भन्ने एकदमै भन्ने बित्तिकै मान्छे कति ढलिहाल्छ फेरि।
ओहो है।
सबिन भाइ फारो ब्यान्ड होइन, अनि त्यहाँदेखि पूर्ण बान्तावा दाजुभाइ ब्यान्ड र अनि जोन चामलिङ लोकल ब्यान्ड होइन, the लोकल्स ब्यान्ड छ, एकदमै लिजेन्डरी कलाकारहरू अहिलेको युवाहरूले चाहेको होइन छन् होइन।
हजुर। हो हो।
त्यस्तो एकदमै शून्यमा साङ्गीतिक साँझ टूमा शून्य पारो अब एकदमै लोजिक कुरा जोड्नु आँटेको छ आज तपाईँको मिडिया मार्फत जोड्दैछ अहिले।
हजुर हजुर
शून्य पारोहरूको प्रतिमा निर्माण चाहिँ चिन्ने डाँडा भनेको चाहिँ, चिन्ने डाँडा भनेको चाहिँ त्यहाँ चिन्नो फल्थेछ पहिला हाम्रो पुर्खादेखि होइन साहब।
हजुर।
हजुर, त्यही भनेको छ, त्यही
त्यो आज नाम रहेको, आज त्यो नाम रहेको, त्यो नाम आज आउनु त साहब, उहाँ र म त फेरि उहाँले मेरो साहब उहाँलाई सलाम गर्छु, जय गोर्खा पनि
हो हो। मामा यता आइदिनु एकछिन। हजुर हजुर। साप हो।
सलाम।
हुन्छ, जय गोर्खा भन्छ।
हो हो।
अनि त्यो चिन्ने डाँडा नाम चाहिँ त्यहाँ चिन्नो बेसरी फल्दैछ जमानादेखि, त्यही कारण पुर्खाहरूले चाहिँ चिन्ने डाँडा राख्यो क्या। तर आज मेरो हर्क साम्पाङ एउटा युग पुरुषदेखि चाहिँ त्यही डाँडामा चाहिँ सुम्निमा र पारुहाङ भनेको एउटा किराँत सभ्यताको एउटा चिन्ह भनेको त प्रतीक हो नि त। त्यही डाँडामा प्रतिमा बन्ने एउटा कन्सेप्ट कसरी तयार भयो भन्दाखेरि एउटा संयोग, भगवान्ले, प्रकृतिले होइन, ईश्वरले जुराएको भन्न चाहन्छु है। लोजिक कुरा नि त होइन।
एकदम राइट राइट हो, त्यही हो, होइन नि, एकदम होइन,
त्यो चिन्ने डाँडा आज हामीले राखेको होइन नि त। आदिम पुर्खादेखि त्यो डाँडाले चिन्ने डाँडा भनेर चिनिन्थ्यो भने आज ती नै शून्य पारुहाङको एउटा किराँत सभ्यता नभएर नेपालको एउटा सभ्यता हो नि त होइन। हिन्दू सभ्यता छ, पशुपतिको सभ्यता, काशी मन्दिर छ होइन, यहाँनिर लुम्बिनी छ होइन, एउटा हाम्रो त नेपालको सभ्यता हो कि।
हो हो।
कतिपय मान्छेले किराँत सभ्यता भनेर जोड्छ, त्यो होइन।
त्यही त, अब कतिपय मान्छेले चाहिँ भन्नुहुन्छ नि त, अब राईको भनेर भन्नुहुन्छ नि त।
जो मान्छेले राईको भनेर कुनै अदर कास्टले भन्छ भने उसले चाहिँ ऊ चाहिँ जातीय कुरा गरेको क्या, यो भन्न चाहन्छु म है।
हो हो। हो हो। भनेपछि राईको होइन, सबैको हो
कसरी नेपालको सभ्यता होइन, अन्त फेरि कसरी बुझ्नु भने मान्छेले कहाँ त्यस्तो बोल्ने त।
नेपालको सभ्यता।
अब राईको मात्रै भनेर जसले भन्छ नि त्यो मान्छेले जातीय कुरा गरेको के, त्यो मान्छे चाहिँ जातिवादी हो कि होइन साहब, त्यो हो कि।
हो, एकदम 100%।
त्यो भनेको त त्यो सभ्यता बनिसकेपछि त्यहाँ त लाखौँ हजारौँ देश विदेशबाट आउँछ नि त, त्यहाँनिर पर्यटक आउँछ, त्यहाँनिर कसलाई चाहिँ हुन्छ त, राष्ट्रलाई भएन त। मेन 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 अब त्यसको उ नै हाम्रो गोल नै त एउटा पर्यटक भित्राउने होइन।
भित्र आउने। हो हो।
अनि त्यो अघि जोडिहालेँ, त्यहाँनिर वर्षौँ आदिम पुर्खादेखि त्यहाँ चिन्डो फल्थ्यो, सायद त्यसरी जुर्नु थियो होला होइन। त्यो भएर आज शून्य पारोको प्रतिमा बन्नेछ। यो नेपालको एउटा सभ्यता होइन, त्यसमा नेगेटिभ नलिनु तपाईँहरूले होइन। सबैको सभ्यता छ होइन, त्यहाँनिर जति पनि पर्यटक भोलि आएर हाम्रो धरानको नाम नभएर राष्ट्रकै नाम हुन्छ भन्न चाहन्छु। त्यसरी तपाईँले जातीयतामा नलानु होइन। त्यो लगेको छैन, नबुझ्नेले बोलेको छन्, तर सबै मान्छे त्यस्तो बोल्दैनन् होइन, एकादुकालाई माइन्ड पनि गर्नु हुँदैन होइन।
त्यो राइट होइन, बोल्दैन, नबुझ्नेले बोले
अब हजारौँ उसमा सानसानो चिज त भइ नै हाल्छ नि भन्न चाहन्छु।
हो। र अहिले अब होइन, मेरो हर्क साम्पाङज्यू बेलायतको भ्रमण गरेर आर्थिक सहयोगहरू पनि जुटाइरहनु भएको छ, जुटिरहनु भएको छ होइन, बबाल सम्मान पनि होइन।
ए बबाल नि त, बबाल बबाल बबाल। सम्मान पनि कस्तो भयो अरे, सम्मान कस्तो भयो अरे, राजकीय गलत छ नि त्यो त, फेरि त्यो त गलत भयो नि त।
हो हो। राजकीय सम्मान। गलत भयो।
राजकीय सम्मान कहाँ हो त? राजकीय सम्मान राजाको सम्मान हुन्छ, राजालाई यस्तो गरेर चस्मा लगाएर यस्तो पर पर अगाडि फर्स्ट कर्डन होइन, आउटर कर्डन इनर कर्डन पुरा पुलिसले गरेर यत्रो यत्रो मोटे बाउन्सरहरूले घेरेर होइन, राजा पर राजाले हेर्नुपर्छ ऊ राजा जाँदैछ भनेर। मेरो हर्क साम्पाङको भिजिट भनेको जननेताको भिजिट हौ।
जननेताको विजय।
जननेता भनेर त यसो गरेर लाग्छ क्या,
ओहो।
हो, जननेता
हो हो।
मानिसले लगाएर राख्छ, राजा महाराजाले छुन पाउँछ आम पब्लिकले।
राइट,
हो हो।
राष्ट्रिय होइन, जन
अस्तिको वर्षमा कुम्भ मेलामा हामी मेयर साहब र म हामी गएको थियौँ होइन, त्यतिखेर चाहिँ राष्ट्रपतिको नाम लिँदैन है, राष्ट्रपतिको भिजिट उ थियो कुम्भ मेलामा।
हजुर।
त्यतिखेर दुई चारजना बुढाबुढी रुए हाम्रै अगाडि। सत्य टिभी नेपालले चाहिँ उसले क्याप पनि गरेको छ, रेकर्डिङ पनि गरेको छ।
किन रोए?
राष्ट्रपति आएको ए पुलिस आर्मीले घेरेर हो, पर बुढा मान्छेले भेट्नु चाहेको रहेछ क्या आकाशमा ऊ कस्तो रुएको, अब हाम्रो राष्ट्रपतिलाई हेर्नु नपाउने, नजिकबाट भेट्नु नपाउने कस्तो ऊ भनेर चाहिँ रुएको, आँसु झारेको
हो,
हो हो।
हजुर,
होइन। त्यस्तो हुनु हुँदैन।
त्यस्तो हुनु हुँदैन।
त्यो राम्रो राष्ट्र देशको राष्ट्रपति देशको प्रधानमन्त्री भन्ने पर्दैन क्या, पुलिस आर्मी पर्दैन क्या, उहाँको बडीगार्ड नै जनता हो क्या, त्यो भन्न चाहन्छु।
हो हो।
अनि त्यो लन्डनको त्यो भाषालाई चेन्ज गरिहाल्नु तपाईँहरूले, राज के भन्छ, राज सम्मान भएको थियो नि, गलत हो त्यो। आज सुनसरी अनलाइन मिडियाबाट चाहिँ यो चाहिँ एकदम वापस गरिदिनु होला साथीहरू।
गलत हो। हजुर।
वास्तवमा भनेको जननेताको सम्मान हो त्यो, राजनेताको सम्मान होइन।
जननेताको सम्मान।
अलि उल्टा
जननेता
हो हो।
नबोल्नु होला साथीहरू, त्यो भन्न
100%
हो हो।
चाहन्छु साथीहरू।
जननेता।
र यति धेरै होइन जनता के अरे नेताहरू जानुभयो, तर पनि अरू नेता र जुन मेयर हर्क साम्पाङजी जाँदाखेरिको सम्मानलाई कसरी हेर्नुहुन्छ हजुरले?
हजुर, त्यो सम्मान त कहाँ हर्क साम्पाङको सम्मानै होइन। त्यो त नि हजारौँले यसो माला दियो, 3 करोड नेपालीको 6 करोड हामीले माला लगाइदिएको त नेपाल
लगाइदिएको
हो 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 हो, ताली ताली ल, हो हो।
आमालाई लगाइदिएको हौ, कहाँ हर्क साम्पाङ लगाइदिएको? त्यो बुझ्दैन मान्छेहरू, खालि उल्टै बोल्छ।
तर त्यस्तै भनिन्छ नि, त्यसै त्यही कुरा आउँछ नि त।
अब चेन्ज गर्नु पऱ्यो नि त, चेन्ज गर्नु पऱ्यो क्या, मान्छे चेन्ज गर्नु पऱ्यो क्या त्यहाँनिर, त्यस्तो हो नि त।
हो हो हजुर, हो
त्यो भएर चाहिँ अब त्यो चिजहरू कति भनेरलाई चाहिँ गलत छन् होइन। राज सम्मानदेखि लिएर हर्क साम्पाङलाई सम्मान कहाँ हर्क साम्पाङलाई गरेको हो होइन नि त।
हो हो,
त्यो त एउटा राष्ट्रको सम्मान हो, देशको सम्मान। अरू प्रधानमन्त्री जाँदै कालो झन्डा खान्छ, त्यो कालो झन्डा प्रधानमन्त्रीले थोरै खाएको, नेपालले खाएको होइन त्यो
हो
नेपालले खाएको।
हो।
हो हो
100% त्यो
इङ्ग्लिस कता गइरहेको छ अरे इङ्ग्लिस है। अस्ति आएर कहाँ म पनि गएको थिएँ नि मेयर साहबसँग तल, के अरे त्यो बिपीमा आउँदाखेरि उसको
हजुर,
हजुर
ग्रेजुएसन सेरेमनीमा
मामा यो हाम्रै मान्छे होइन,
हो।
हो हो
मलाई यो देखि सायद कि यो मान्छे को हो देखे जस्तो लाग्यो
हल्का देश के भन्छ यो ग्यालिलियोले के अरे गुरुत्वाकर्षण पाउनु राम्रो भन्नु हुँदैन, लाज हुन्छ
हो हो
को यो मान्छे?
अलिकति त्यो चिज छ होइन।
हो
अब अलिकति अब हिजोको दिन छैन, आज अलिक समय परिवर्तन भइसक्यो होइन। हिजोमै चाहिँ भुलभुलाइमा चाहिँ पब्लिक नराख्नु भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई पनि।
यो हेर्नु त है, यो मान्छे को चिनेको नगरपालिकाको
म
उयो क्या
हो
घर छिटो सोध्नुहोस्, म छिटो छिटो बोल्छु,
के भन्छ स्वास्थ्यको
एकदमै राम्रो
किनभने मोमो चाउमिन सेलाइसक्यो, खानु पनि त खानु।
सेलाइसक्यो होइन, हजुर खानु नि पर्छ। र यसरी म चाउमिन आइसकेको छ हाम्रो momo धरानको
हाम्रो यो welcome trust धरानको हो, धरान नगरपालिकाले चाहिँ गरेको यो,
डर लाग्यो क्या म त।
गरेको हो।
व्यक्तिगत होइन यो, त्यस्तो छ।
र मामालाई केही भन्नु खोज्दै हुन्छ कि?
हाम्रो त
हजुर।
यस्तो एउटा चाहिँ हामीले चाहिँ के
सेवा र भनेको लिम्बू भाषा नै बोल्छ,
अर्को चाहिँ ऊ होइन, अर्को चाहिँ
भनेदेखि यो राईको हो भन्ने सुम्निमा पारुहाङ
लिम्बू भाषा बोल्ने।
त अलिक बढ्ने।
त्यो भनेको एउटा चाहिँ
ए अँ लिम्बू
यो चाहिँ उसकै ऊ मेन भयो होइन, स्वास्थ्य महाशाखाको प्रमुख, ऊ चाहिँ सहायक।
ऐतिहासिक, एकदमै ऐतिहासिक होइन, एन्सियन्ट चाहिँ तपाईँको त्यो एउटा हेरिटेज बन्दैछ त्यहाँ
गरेन मैले,
गर्ने
होइन।
ओहो
म त नचिनेको मान्छेलाई फेरि
त्यहाँ चाहिँ तपाईँको हुन्छ हरेक कुरोमा चाहिँ हाम्रो चाहिँ
म गर्दिनँ
डर लाग्छ।
इतिहासको अध्ययनहरू शुद्ध गर्नु पाउने चाहिँ हाम्रो मेयर सरले भन्नुभएको छ, त्यो ठाउँ त्यस्तो बन्दैछ कि।
अहिले त खालखालको मान्छेहरूले यो गर्छ कि
त्यसले गर्दाखेरि चाहिँ तपाईँको
ब्याकग्राउन्ड हेर्नुको लागि के हेर्नुको लागि गर्छ, म गर्दिनँ।
जति पनि त्यो राई जातिले बनाउने भन्ने कुरो त अरूले चाहिँ किन बनाएन त होइन, अनि अरूले चाहिँ किन बनाएन त होइन, बनाउनु पर्थ्यो नि त उनीहरूले पनि होइन।
हो
यो त एकदमै त्यस्तो खालको। र हाम्रो विनम्र अनुरोध के छ भनेदेखि त्यो जातीय कुरो नगर्नु होला तपाईँहरूले।
हो
यो भनेको हाम्रो नेपालको एउटा होइन सुम्निमा पारुहाङ, हाङ भनेको के हो?
हजुर, हो हो हो, राजा हुन् त।
हाङ भनेको त राजा हो नि त होइन, पहिलेकोले एउटा राजा भनेर भन्थ्यो नि त होइन, जसो अगुवाई भनौँ न होइन।
हो हजुर हजुर,
त्यो भनेको एकदमै एन्सियन्ट होइन हेरिटेज सुम्निमा पारुहाङ भनेको यहाँको चाहिँ एउटै के भन्छ त्यसलाई चाहिँ हिस्टोरिकल क्या, हिस्टोरिकल चाहिँ त्यो एउटा हेरिटेज बन्दैछ। त्यसमा चाहिँ कतिले नबुझेर भन्नुहुन्छ होला होइन, त्यसमा चाहिँ त्यो जातीय कुरो तपाईँहरूले नगरिदिनु होला, हाम्रो विनम्र अनुरोध छ क्या
सुन्दैन हो अहिले तिनीहरू टिभी हेरेर बस्छ।
हो हो नि,
त्यसमा, होइन त? त्यो
अहिले छैन, अहिले त्यस्तो
हो
हो नि त, त्यसो नगर्ने हो।
कुरा पहिला पहिला त्यस्तो उठाएको थियो,
हो,
अब किनभने चाहिँ मेयर हर्क
अहिले छैन, छैन छैन अहिले
अहिले छैन।
साम्पाङ त छैन पनि होला।
हिजो जस्तै त भएको थियो कि अलिअलि त्यो भन्नेलाई अलिकति त्यो मान्छे कस्तो रहेछ भन्ने कुरामा चाहिँ यसो फाइन्ड आउट गर्दा हाम्रो पनि छ नि त, धेरै कम्पनी नै छ नि त हाम्रो, को कता को बोल्दैछ कुन चाहिँ मान्छे कस्तो हामीले ट्र्याक हुन्छ नि त।
हो हो हो
भन्छ साथै ढुङ्गा मात्रै बोकेर होइन नि त, त्यत्रो ठुलो ढुङ्गा बोक्ने मान्छे हाम्रो दिमाग पनि कता कता चलिरहेको हुन्छ कि।
हो
त्यो विरोध गर्ने साथीहरू खासै राम्रो ट्र्याकको मान्छेहरू जस्तो पनि होइन रहेछ होइन।
हो हो, त्यो पनि
हो
र उहाँले विरोध गर्नुभयो, उहाँको पनि अधिकार हो, उसले आफ्नो ड्युटी पुरा गरेको हो होइन, कसैलाई अर्डर दिएको गरेको विचार होइन, त्यसलाई नराम्रो लिनु भएन।
हुनसक्छ यदि अधिकार हो, राइट हो, त्यही हो
उहाँलाई पनि
हो हो,
भन्नु खोजेको
धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ उहाँलाई,
धन्यवाद दिनुपर्छ। हो हजुर।
त्यही।
र हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद, र मामालाई धन्यवाद, माइजूलाई पनि धन्यवाद, हामी सबैलाई धन्यवाद।
त्यो भन्न चाहन्छु। ल
ल धन्यवाद, ल धन्यवाद।
ल ल
धन्यवाद धन्यवाद।
ल र जाँदा जाँदै सम्पूर्ण नेपाली भाषीलाई के भन्न चाहनुहुन्छ देश विदेशमा रहनु?
ल ल ल सम्पूर्ण नेपाली भाषी देश विदेशमा एकदम मेरो स्यालुट छ होइन, स्यालुट गर्न चाहन्छु।
हजुर
अहिले जति पनि हाम्रो अभियान हाम्रो कामलाई राम्रो देखेर तपाईँहरू साथ सपोर्ट होइन, जसले आर्थिक पैसा छ आर्थिक सहयोग गर्नुभएको छ, जोसँग त्यो छैन होइन, नैतिक समर्थन गर्नुहुन्छ, वैचारिक समर्थन गरिराख्नु भएको छ होइन, आएर हातले पसिना र पाखुरा बजाएर संयोजनले हामीलाई सहयोग गर्न पनि तपाईँहरू के कारणवशले तपाईँहरू आएर सहयोग गर्न सक्नु भएको छैन होइन, मिडियामा हेरेर हामीलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। यसरी साथ सपोर्टले हामी तपाईँहरूको साथ सपोर्टले हामी अगाडि बढाएको छौँ र तपाईँले हामीलाई विश्वास गरेको हामी कहिले पनि विश्वासलाई हामी तोड्दैनौँ होइन। यदि त्यस्तो छ भने हामीले खबरदारी गर्नु होला र खबरदारी गर्ने हामी मौका पनि दिँदैनौँ होइन, सत्यको बाटोमा हामी हिँडिरहेछौँ होइन। त्यो एकदमै तपाईँहरूको सधैँ नै साथ सपोर्ट होस् भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई सम्मान स्यालुट चढाउँछु र जय गोर्खा र हौस भन्न चाहन्छु।
हुन्छ, thank you दाइ।
हजुर।
अब यताबाट यहाँ त साह्रै राम्रो हो नि त। यो यहाँ चाहिँ म आएर पहिला
कस्तो शीतल भयो।
दिनभरि सुतेर जान्थेँ क्या।
ए
यो उता फर्किन्थेँ होइन, अहिले यता।
यहाँ त कम त मजा आउँथ्यो र त्यतिखेर मैले थाहा पाएको यहाँ हावा धेरै चल्छ भनेर। अनि त्यो उतो बनाउनु लाग्यो
ए
यहाँ आउँथेँ यहाँनिर, अनि यताबाट एक्लै जान्थेँ, हिलै हिलोमा बाइक तान्दै तान्दै अनि तल बोरा क्षेत्र ए चतराको वरलपट्टि निस्किँदो रहेछ।
अड्कलेको बाटो
चुनाव जित्नुभन्दा अगाडि त सबै घुमेको नि म। अब अहिले चाहिँ अब यो भ्याइँदैन के ऊ त्यो माथिको डाँडै पुग्यो अनि पल्लोपट्टि अमरेशको घारी रहेछ थुप्रो है, चुचो चुचो चुचुरा त सबै म पुगिहालेँ। अनि माथि फेरि तामाङहरूको चिहान रहेछ, डर डर लाग्ने क्या है।
त्यस्तो टाढो नि त
एक्लै अनि है टाइप।
भोटेको
ल जाउँ है। ल भाइहरू चाहिँ कता यहीँ हो?
बाहिर
ए ल राम्रो छ, यहाँनिर यस्तो मजा आउँछ त होइन, यहाँनिर टक्क सुतिराख्ने क्या होइन।
पहिला पहिला मेरो साहब यहाँ घन्टौँ आएर बस्नुहुन्थ्यो अरे होइन?
यहाँ म त दिनभरि सुत्थेँ,
ओहो।
मेडिटेसन
दिनभरि सुत्थेँ। कम्ता त्यो अझै यो उसमा आउनुपर्छ क्या चैत वैशाख यहाँ शीतलमा
हावा अहिले नै यस्तो छ हावा है।
यत्तिकै हावा आइरहन्छ यहाँ।
टर्बाइनको कन्सेप्ट आएको नि
यो यस्तो राम्रो छ कि यो हेर्नु न, यो ठाउँ क्या ट्याक्क तलबाट हावा आएको
सिधै तल।
गैरीले सिधै हान्दो रहेछ नि त सिधा हान्दा
आएको आएकै गर्छ। त्यो टर्बाइन त त्यस्तो त ठुलो यहाँ बनाउनु पर्ने होइन, ठुलो।
ठुलो पनि घुम्ने रहेछ म्याच विन्ड मिल छ नि ठुलो, त्यो पनि त्यसले पनि घुम्छ।
त्यही त हो त्यो, तर फेरि के अरे धेरै भोल्टेज हुन्छ र जल्दो रहेछ। ए ल ल लागौँ है त ल।